अब हाम्रो यो नेवार जातिको आज हामीले गाई जात्रा सम्पन्नको लागि हामी अहिले यहाँ जुटेका छौँ। नेवार जातिका अनुसार आज हाम्रो यो धर्मदेवी सातको प्रचलन अनुसार हाम्रो आफन्त अथवा आफ्नो इष्टमित्रहरूले मृत्युवरण गरेको सम्झनामा एक वर्षभरि जतिजनाले मृत्युवरण गरेको छ उनको सम्झना वा अन्तिम विदाईको रूपमा आज हामी गाई जात्रा निकालेर आफन्तहरूले मृत्यु गुमाउनु भएका, मृत्युवरण गर्नुभएका मृत आत्माको लागि अन्तिम विदाई स्वरूप यसरी गाई जात्रा निकालिन्छ। भित्रको विधिगत रूपमा सबै कार्यक्रम सकेर अब गाई जात्रा निकालिएको छ। उहाँको सम्झनामा आफन्तले आजदेखि हाम्रो आफन्तको नाममा अन्तिम सम्झना स्वरूप यो गाई जात्रा निकालेर हामी यसरी आफ्नो वडा परिक्रमा गरेर यो गाई जात्रालाई लाखे र मकौली अथवा लाखेको समूहले आफ्नो वडालाई परिक्रमा गर्ने प्रचलन रहेको छ। र आज आफन्तले अन्तिम दिन यो गाईको मूर्तिको प्रतीक गाईलाई हामीले गाई जात्राको रूपमा लिएर उद्घाटन गर्ने र आजदेखि लाखे विधिगत रूपमा खुलेको र टोल बस्तीमा लाखे नाच्दै जाने प्रचलनका अनुसार आज हामी गाई जात्रालाई प्रदर्शन गर्नका लागि केही सीमित क्षेत्रहरूमा आज उद्घाटनको रूपमा पहिला लगिनेछ। र यो परापूर्वकालदेखि नै यहाँ पुरानो स्थानीय सरकार अथवा त्यति बेलाको तत्कालीन अवस्थाको मजिया अथवा जिम्मेवारहरूको रोहबरमा हामीले हाम्रो संस्कारहरू सम्पन्न गऱ्यौँ भन्नका लागि उद्घाटन स्वरूप यो आँगनमा हामी हाम्रो यो लाखे जात्राको उद्घाटन नाचेर लाखेको नाचसँगै आज प्रारम्भ हुन्छ। र आजैको मितिदेखि हामी कृष्ण जन्माष्टमी, कृष्ण नजन्मिन्जेलसम्म यो लाखे निरन्तर रूपमा आफ्ना टोल बस्तीहरूमा, बजारमा विभिन्न पर्वहरू मनाएर नाच्ने, निरन्तर नाच्ने रहेको प्रचलन हाम्रो रहेको छ। र यो धर्मदेवी नगरपालिका वडा नम्बर 7 हाम्रोमा रहेको यो प्रचलन अनुसार नेवार जातिले यसरी आफ्नो मृत्युवरण गरेको सम्झना स्वरूप आज अन्तिम दिन सम्झना गरेर विधिगत रूपमा आफ्ना आफन्तहरूले गाईको जात्रा बनाएर अनि यो चोखो ठाउँमा हामीले यात्रा गरी परिक्रमा गरेर आफन्तहरूले विभिन्न इष्टमित्रहरू आएर यसलाई सेलाउने अथवा यसलाई चाहिँ के अरे यहाँ समापन गरिने कार्यक्रम भएको छ। र आज उहाँको नाममा जे जति भएका दान दातव्यहरू जति पनि उहाँका नाममा भएका चिज आज यो ठाउँमा हामीले विधिगत रूपमा दान।